ल त गाइजहरू, पोर्चुगल आम, पोर्चुगलमा लाखौँ लाखको कमाइ हुन्छ, महिनाको लाख, 1 लाख, 2 लाख कति हुन्छ, सब कमाइ हुन्छ। ल सबजना पोर्चुगल आम है। Welcome back to my another video. र म फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ कि आखिर पोर्चुगलमा कमाइ चाहिँ कति हुन्छ, 1 लाख, 2 लाख, 3 लाख, 4 लाख कति कमाइ हुन्छ जान्नको लागि भिडियोलाई पुरा हेर्नुहोला। मलाई धेरैजना साथीहरूले चाहिँ फेसबुकमा, मेसेन्जरमा र युट्युबको कमेन्ट्सहरूमा धेरैजनाले सोध्नुभयो कि आखिर पोर्चुगलमा कमाइ कति हुन्छ, कति कमाउन सकिन्छ, कति बचाउन सकिन्छ भनेर धेरैजनाले चाहिँ यो विषयमा मलाई सोध्नुभयो। म आज यो विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु र आज चाहिँ हामी पोर्चुगलमा हुने कमाइको बारेमा कुरा गर्नेछौँ। र अब हामी कुरा गर्नेछौँ यहाँको इन्कमको बारेमा। सो यहाँ बेसिकली कुरा गर्नुपर्दाखेरि तपाईँहरू जति पनि पोर्चुगल आउनुहुन्छ, उहाँहरूले पाउने स्यालेरी भनेको चाहिँ यहाँको बेसिक स्यालेरी पाउने हो। यदि तपाईँहरूसँग कुनै सिप छ, कुनै स्किल छ भने तपाईँहरूले त्यही अनुसारको पेमेन्ट पाउनुहुन्छ। तर म जो पनि पोर्चुगल आउनलाई चाहिँ सोचिराख्नु भएको छ, प्लानिङ बनाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सजेसन गर्छु भने भर्सक सिप बिना भन्दा पनि केही सिप सिकेर आउनु होला। होटल लाइनमा भयो, अरू ड्राइभिङ स्किल भयो, हरेक कुराहरू जुनसुकै तरिकाको पनि तपाईँले चाहिँ एउटा आफूले आफूलाई स्किल सिकेर चाहिँ आफूलाई दक्ष बनाएर मात्र आउनु होला। सो त्यही अनुसारको यहाँनिर पेमेन्ट हुने गर्छ। र बेसिकली बेसिक स्यालेरी भनेको चाहिँ 750 बेसिक स्यालेरी हो। र 750 चाहिँ अब नेपालीमा क्यालकुलेट गर्दा, कन्भर्ट गर्दाखेरि लगभग एकछिन है गाडी आयो। र तपाईँले क्यालकुलेट गर्दा टेक्निकल्ली हो तपाईँले 1 लाख चाहिँ यहाँ तपाईँले कमाउनुहुन्छ। र अहिलेसम्म हामीले कुरा गरेको थियौँ कि पोर्चुगलमा आखिर इन्कम कति हुन्छ। अब हामी कुरा गर्नेछौँ कि खर्च कति हुन्छ भन्ने विषयमा हामी फेरि पनि कुरा गर्नेछौँ। सो सबैभन्दा पहिला लिउँ हामी कोठा भाडालाई। कोठा भाडाको तपाईँको अहिलेको कन्डिसनमा कोठा पाउन एकदमै गाह्रो छ हेर्नुहोस्, किनकि अहिलेको कन्डिसनमा न कोठा पाउँछ न रुम पाउँछ, धेरै गाह्रो छ। सो अहिलेको कन्डिसनमा हेर्नु पर्दाखेरि तपाईँलाई कोठा भाडा 200 राखिदिउँ। कोठा भाडामा तपाईँको 200 युरो सकिन्छ। खानामा तपाईँको 150 त आरामले मजाले सकिन्छ। तीमाथि तपाईँले अब धुम्रपान गर्नुहुन्छ भने त त्यसको त कुरै बेग्लै गरौँ होइन। अनि अब अर्को कुरा रह्यो ट्रान्सपोर्टेसनको, किनकि तपाईँले आफू बसेकै छेउमा नजिकै काम पाउन भनेको धेरै गाह्रो हुन्छ। सो तपाईँले अब ट्रेनबाट, बसबाट ट्राभल गरेर जानुपर्ने हुन्छ। सो त्यसको मन्थली तपाईँको पासको भनेको चाहिँ 50 रुपियाँ लाग्छ, 40-50 रुपियाँ लाग्यो। सो सबै हिसाब गर्दाखेरि तपाईँको 300, 350 त तपाईँको त्यत्तिकै जान्छ र बाँकी बस्ने पैसा भनेको तपाईँको त्यही 300, 350 रुपियाँ हो। त्यो पनि तपाईँले मजाले सेभिङ गर्नुहुन्छ भने। सो टेक्निकली भन्नुपर्दाखेरि यहाँ महिनाको 1 लाख कमाइ हुन्छ, यो गलत होइन, यो एकदम सत्य हो। 1 लाख कमाइ हुन्छ, तर जोगिनलाई चाहिँ धेरै गाह्रो छ, पैसा जोगाउनलाई धेरै गाह्रो छ। सो जति पनि नेपालबाट अथवा अन्य देशहरूबाट पोर्चुगल आउने सोच बनाइराख्नु भएको छ भने यो कुराहरूलाई चाहिँ विचार गरेर आउनु होला कि यहाँ आइसकेर काम पाइएन भने त्यो कन्डिसनमा 2-3 महिनालाई चाहिँ तपाईँलाई यहाँ बस्नलाई चाहिँ त्यस्तो खालको कुनै समस्या नहोस् र त्यो अनुसारको सेभिङ गरेर आउनु होला। र मेरो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै जानकारीको लागि हाम्रो च्यानलसँग जोडिराख्नुहोला। र फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मलाई नमस्ते।